प्रिय मित्रहरू नमस्कार, म भुवन खरेल। आज म तपाईहरूलाई यो एउटा चित्रका बारेमा मेरा विचारहरू राख्दैछु। यो चित्र हेरेर तपाईले के बुझ्नुभयो? यहाँ एउटा मानिस छ जसको आधी भाग राम्रो छ तर आधी भाग अनाकर्षक छ, भद्दा छ। यो मान्छेको दायाँ हातमा छिनो छ र बायाँ हातमा ह्यामर छ। ऊ एक ठाउँमा उभिएर आफ्नै शरीरको अंशलाई तासिरहेको छ। किन यो मानिसले आफ्नै शरीर तासेको होला? यसो गर्दा उसलाई दुखेन होला? किन सहिरहेको छ पीडालाई? उसले शरीरलाई यस्तै छोडे के बिग्रिन्छ र मित्रहरू? हो मित्रहरू, यो मानिसले आफ्नो शरीरको कुरूपता घटाउने कार्यमा जुटिरहेको छ। उसले सङ्घर्ष गरिरहेको छ आफ्नो शरीर फुर्तिलो र आकर्षक बनाउन। पीडा सहनुपर्छ उसलाई, दुःख कष्ट सहनुपर्छ। आफ्नो शरीरमा निखारता ल्याउन जुनसुकै मूल्य चुकाउनु परे पनि ऊ तयार छ मित्रहरू। Beginning a new thing is very painful. कुनै पनि काम सुरु गर्दा पीडादायी हुन्छ, तर हामीले पनि आफ्नो जीवनमा परिवर्तन ल्याउन सकारात्मक पागलपन चाहिन्छ मित्रहरू। यदि हामीले भोक, प्यास, निन्द्रा त्यागी आफूलाई सुधार्न सक्यौँ भने अवश्य पनि सफल भइन्छ। बिगिनिङलाई सेलिब्रेट गर्नुपर्दछ, मनले मनलाई सुन्नुपर्दछ, आफैसँग आफ्नो मनको कुरा गर्नुपर्दछ। जस्तै हर्डल्स, च्यालेन्जेस र अप्ठ्याराहरू आए पनि त्यसलाई समाधान गर्नुपर्दछ, समाधानका उपायहरू खोज्नुपर्दछ। हामीलाई कुरूप देखाउने विभिन्न कमजोरीहरूलाई घटाउने कार्यमा लाग्नुपर्दछ। जसरी यो चित्रमा भद्दा अङ्गलाई छिनो र ह्यामरको प्रयोग गरी आकर्षक शरीर आफैले कुदिँदैछ, त्यसै गरी हाम्रो कमजोरीका पक्षहरूलाई पनि हटाउन हामी आफै लाग्नुपर्दछ मित्रहरू। Change can happen. परिवर्तन सम्भव छ। परिवर्तनका लागि आफै लाग्नुपर्दछ। तपाईँ आफ्नो जीवनमा राम्रो गर्न चाहनुहुन्छ भने केही कष्ट, दुःख र पसिना बगाउन चाहिँ तयारी हुनुपर्दछ मित्रहरू। भनिन्छ नि, जुन योद्धाले तालिममा जति बढी पसिना बगाउँछ उसले युद्धमा पनि कम रगत बगाउँछ। कमजोरीलाई स्वीकार्नु पर्दछ मित्रहरू। आफ्ना कमजोरीहरूलाई बुझी सकारात्मक रूपमा परिवर्तनका लागि कार्यमा जुट्नु पर्दछ। यदि हामीले हाम्रा कमजोर पक्षहरूलाई, हाम्रा अप्ठ्याराहरूलाई, हामीसँग भएका नकारात्मक विशेषताहरू र गुणहरूलाई चिन्न सक्यौँ भने र तिनलाई परिमार्जन गर्न सक्यौँ भने अथवा तिन गुणहरूलाई हटाएर नयाँ राम्रा सबैले मन पराउने खालका गुणहरूलाई विकास गर्न सकियो भने हामी सफल हुन्छौँ मित्रहरू। नराम्रा पक्षहरूले हामीलाई हामीसँग भएको चिजलाई पनि कुरूप बनाइदिन्छ। यदि तपाईँको बोल्ने कला राम्रो छैन, तपाईँको प्रस्तुति राम्रो छैन, अरूप्रतिको दृष्टिकोण राम्रो छैन भने हामी कम हुन्छौँ मित्रहरू। प्रकृतिले आधी पक्ष हाम्रो जीवनमा राम्रै दिएको हुन्छ, आधी पक्षलाई परिवर्तन गर्नुपर्दछ। जसरी यो चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ, कम्मरभन्दा माथिको पार्ट अथवा भाग सुन्दर देखिन्छ, तर कम्मरभन्दा तलको पार्ट हेर्नुहोस् त कति कुरूप छ। सुन्दर पक्ष देखाउनका निमित्त आफूले सुधार गर्नुपर्ने कुराहरू के के छन् त्यसलाई ध्यान दिनै पर्छ। सुधार आफैले गर्ने हो। अध्ययन, लक्ष्य, लक्ष्य प्राप्तिका लागि सङ्घर्षका लागि सधैँ एकाग्र भएर लाग्नु पर्दछ मित्रहरू। चाहेको सफलता प्राप्त गर्न सकिन्छ। निरन्तर र भगीरथ प्रयासले हामीलाई बेग्लै सफल परिचय बनाउनका लागि सहयोग पुर्याउँछ। तपाईँले निर्धारित गरेको लक्ष्यमा पुग्न कठोर तपस्या गर्नु परे पनि तयार रहनुहोला। जसरी केही पाउनलाई केही गुमाउनु पर्दछ, मेहनतबाट प्राप्त हुने फल मिठो हुन्छ। जीवनमा राम्रा सपनाहरू देख्न र बुन्न जान्नुपर्छ। सपनालाई क्रमिक रूपमा पछ्याइरहनु पर्दछ। एक न एक दिन त्यो बिन्दुमा पुगिन्छ मित्रहरू। आँट, साहस, हिम्मत, निरन्तरता, आफूमा विश्वास, धीरता, लगनशीलता, सहनशीलता सफल मानिसका परिचायक हुन्। यी सबै विशेषताहरू हामीले हाम्रो जीवनमा भर्न सके हामीलाई पक्कै पनि समाजले बेग्लै व्यक्तिको रूपमा चिन्नेछ, राष्ट्रले गर्व गर्न लायक व्यक्तिको रूपमा चिन्नेछ। हामी आजको सम्पूर्ण अवस्थाबाट जम्प गरेर अर्को दुनियाँको बेग्लै अवस्थामा पुग्न सक्छौँ, जहाँ हाम्रो परिचय होस्, जहाँ हाम्रो आर्थिक सक्षमता होस्, समृद्धि होस्, व्यक्तिगत परिचय होस्, संसारमा केही न केही गर्न सकौँ, मानव जातिका लागि के गर्न सकौँ। आफूले आफूलाई चिनौँ। Believe in yourself. आफूले आफैलाई विश्वास गरौँ, मैले मलाई विश्वास गरौँ, तपाईँले तपाईँलाई विश्वास गर्नुहोस्। आफ्नो जिन्दगीका गोलहरू सेट गर्नुहोस्। Believe in yourself, everybody. Build your personal brand. तपाईँको आफ्नो ब्रान्ड होस्। Self actualization is the highest level of the life. Yes, I am, I can, I will.